161 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो नगरपालिकामा अहिले नै लगभग 40% भन्दा बढी त हाम्रो जङ्गल मात्रै छ र कुल आबादी क्षेत्रको आधा जसो अव्यवस्थित बसोबासीहरूको बसोबास रहेको अवस्थामा छ। यसर्थ हामी अलि विकासको नयाँ हिसाबले समाजहरू बसेको, नयाँ बसोबास भएको क्षेत्र रहेको हुनाले हामीले विकासका पूर्वाधारहरू बनाउनु पर्ने अवस्थामा रहेका छौँ। प्राकृतिक स्रोत साधनको कारणले अलिकति सम्पन्न नगरपालिका रहेको हुँदा, स्रोत साधनले सम्पन्न हुँदा भोलिका दिनमा हामीलाई अगाडि बढ्न धेरै सजिलो र धेरै ठुलो सम्भावना बोकेको नगरपालिकाको रूपमा रहेको हुनाले अत्यन्त द्रुत गतिमा सहरी पूर्वाधार र उद्योग व्यवसायको विकास हाम्रो नगरपालिकामा हुनेछ। त्यो हिसाबले हामीले कामहरू अगाडि बढाइरहेका छौँ। हाम्रो यहाँ सालझण्डीदेखि ढोरपाटनसम्मको सडक अहिले बनिरहेको छ, धेरै द्रुत गतिमा त्यसको काम भइरहेको छ भने यसै वर्षदेखि इन्डियाको ककरावा नाका जोड्ने सडकमा पनि बजेट विनियोजन भएर अब यो वर्षदेखि काम सुरु हुँदैछ। एउटा ट्रेड सेन्टरको रूपमा यो सालझण्डी क्षेत्र विकसित हुँदैछ भने कलौनी लुम्बिनी मुर्गिया लुम्बिनी सडकमध्ये कलौनी लुम्बिनी सडक कम्प्लिट भइसकेको र मुर्गिया लुम्बिनी सडक यो वर्ष निर्माण सम्पन्न हुँदैछ र हामीले 2 वर्षभित्र चक्रपथ पनि निर्माण सम्पन्न गर्दैछौँ। साना र मझौला उद्योगहरूलाई प्राथमिकता साथ नगरपालिकामा एउटा औद्योगिक ग्राम निर्माण गरी स्थान दिने योजनामा हामी रहेका छौँ र अहिले रहनुभएका सहकारीहरू हामी ठुला लगानीकर्ताहरूलाई आउनुहोस् भनेर हात जोड्नेवाला छैनौँ। यसमा हामीसित यति धेरै सहकारी संस्था र यति धेरै पुँजी नगरपालिकाभित्र छ, उहाँहरूलाई नै उद्योग जग्गा र पूर्वाधार विकास गरेर ठाउँ दिने हो भने उहाँहरूले नै उद्योग सुरु गर्न सक्ने आर्थिक रूपले त्यो स्थितिमा त्यो मजबुतीका साथ आर्थिक रूपमा यहाँ हुनुहुन्छ। त्यसकारण भोलिका दिनमा औद्योगिक हिसाबले, व्यावसायिक हिसाबले, सेवा क्षेत्रको हिसाबले नगरपालिका छिट्टै एउटा उन्नत सहरी सुविधाको बसोबास रहेको एउटा क्षेत्रको रूपमा विकास हुँदै गरेको हुनाले आज स्थापना भएको कैलाश विकास ब्याङ्कले आफ्नो राम्रो काम पाउने एउटा ठाउँमा यहाँहरूले शाखा चालकजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यो कैलाश विकास ब्याङ्कको पूर्ण व्यावसायिक सफलताको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सही समयमा सही ठाउँमा यहाँहरूले यो शाखा सुरु गर्नुभएको छ र अहिले हामीले युवा पिँढीहरूलाई पनि व्यावसायिक क्षेत्रमा खास गरेर कृषिसित सम्बद्ध उद्योग र व्यावसायिक क्षेत्रमा हामीले अलि प्रोत्साहनमूलक कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। हामीलाई विश्वास छ आउने दिनमा छ ब्याङ्क मार्फत घरैमा गएर वितरण गर्दा विपक्षीले पनि लौ प्रभाव पारो, बुढाबुढीलाई यहाँ भत्ता घरैमा दिएर पुरा प्रभाव पारो भन्ने पनि नपर्ने, हेर्नु होइन, कसैले आत्तिनु पनि नपर्ने, काम पनि एकदम सहज तरिकाले हुने, हामीलाई कार्यालय कर्मचारीको आवश्यकता पनि नपर्ने, एकदम सहज ढङ्गले त्यो काम भइरहेको छ। अझ हामी एउटा ब्याङ्क एउटा वडा गर्नेवाला छौँ यो वर्षदेखि। नगरपालिकाका अरू कामहरूलाई पनि हामी सकेसम्म सबैलाई केही न केही ढङ्गले यो सरकारी स्रोतसित पनि हामी जोड्न सक्यौँ भने त्यो दिशामा पनि हामी काम गर्दैछौँ। पनि सबै रकम एउटै र ब्याङ्कमा राख्नभन्दा अलिकति तपाईँहरूले मिलाएर गरिदिनु भयो भने व्यावसायिक सफलताको लागि आएका सङ्घ संस्थाहरूलाई, वित्तीय संस्थाहरूलाई प्रोत्साहन हुन्छ। हेर्नु, हाम्रो तर्फबाट हुन सक्ने सहयोग हामीले गर्ने, उहाँहरू त्यो संस्थाबाट लिन सक्ने सहयोगको लागि हामीले आफ्नो तर्फबाट प्रस्ताव लैजाने, यो हाम्रो सेवाको लागि आएको भएको हुनाले यसबाट हामीले लिन सक्ने सबै सेवा लिन सक्नुपर्दछ।